रवि लामिछानेको प्रमाण छैन, तर यो अवस्था आएको छ। तर अरूको हेर्नुहोस् त, स्पष्ट प्रमाण हुँदाखेरि सहकारी ठगीमा अहिले चाहिँ अरबौँ रुपियाँ चाहिँ विचलनमा आएको छ। ती यथार्थ सञ्चालक समितिका प्रत्येक कोषाध्यक्ष, सचिव र अध्यक्ष तिनजनालाई ल्याएर कारवाही गर्ने हो भने नेपालीको रकम सबै फिर्ता हुन्छ। त्यो कार्यकारी अधिकृतलाई त दिएको जिम्मा गर्ने हो। कार्यकारी अधिकृत र प्रबन्ध निर्देशक कुनै ऊ हुँदैन। रवि लामिछानेज्यू निस्किनुहुन्छ र 84को प्रधानमन्त्री रवि लामिछाने नै हुनुहुन्छ।
84को प्रधानमन्त्री हो रवि लामिछाने हो,
पक्का हो। अब 2-4 दिनको कुरा हो। सम्मानित अदालतले मलाई लाग्छ उहाँलाई चाहिँ निर्दोष अहिले चाहिँ साधारण तारिकमा छोड बिहिबार शुक्रबारसम्ममा यसको रिजल्ट आइसक्छ। उहाँ निर्दोष साबित हुनुहुन्छ। म ढुक्क छु र म दाजुभाइहरूलाई पनि त्यो ढुक्क हुनको लागि आग्रह गर्छु र चाहिँ उहाँको निलम संसद फुको कहीँ नभएर रवि लामिछानेको श्रीमतीमाथि समेत अभियोग दायर
हेर्नुहोस्, सम्पत्ति जफतका लागि माग गरिएको छ,
माग गरिएको छ भनेदेखि त्यो भोलि प्रमाण हामी हेरौँला। कुनै ब्याङ्कमा कारोबार त्यत्रो 27 करोड कारोबार हुँदा ब्याङ्कको चाहिँ तपाईँको चाहिँ केवाइसी फर्ममा भोलि चाहिँ स्टेटमेन्ट आउला नि त। 3 करोड 37 लाखको जुन बिगो आएको छ यो कसरी आयो भन्ने कुरो मै पनि जब सदस्यै नबनेको मान्छेलाई सहकारीले कसरी रकम उ गरेको थियो, विश्वास गरेको थियो। संसदमा कुनै एउटा माननीयज्यूले भन्नुहुन्थ्यो, I have a lot of proof, तपाईँले सहकारीमा ठगी गर्नुभएको छ, मसँग प्रमाण छ, I can provide to you भनेर चिच्याउनुहुन्थ्यो। म उहाँलाई अहिले पनि के भन्छु भने प्लिज
भनेको त्यो प्रमाण दिएपछि त यति धेरै गर्नुपर्ने अवस्था थिएन।
तपाईँ यदि त्यो मलाई त्यति प्रमाण छ भने दिनुहोस् प्लिज। म उहाँलाई यही टेलिभिजनबाट अनुरोध गर्छु, लामिछानेज्यूको लागि मलाई हेर्न मन छ।
भनेको तपाईँलाई पनि त्यो प्रमाण हेर्न मन छ।
अब मेम्बर नभएको व्यक्तिले सहकारीमा लोन लिनु पर्यो। मेम्बर भएपछि त्यसपछि अर्को प्रक्रिया के छ, लोन दाबीदार गर्नलाई के हुन्छ भने त्यहाँको केवाइसी फर्म अथवा ऋण पत्रमा सिग्नेचर गरेर माग दाबी गर्नु पर्यो। महान्यायाधिवक्ताको कार्यालयबाट सहमहान्यायाधिवक्ताले सिग्नेचर गरेर भन्नुभएको छ कि आजको मितिमासम्म रवि लामिछाने निर्दोष हुनुहुन्छ। रूपन्देहीमा के भनिएको छ तपाईँको, बुटोल नगरपालिका 11 बस्ने रवि लामिछाने भनिएको छ। त्यो बुटोल 11 बस्ने रवि लामिछानेको घर ठेगाना वतन क्लियर हुनु पर्यो परेन? सहकारीको चेक रवि लामिछानेले कसरी काटे त? त्यहाँनिरको प्रश्नहरू आउँछ। तपाईँ 100% कन्फर्म हुनुहोस् दाइ, मैले सहकारी कहीँ पनि गरेको छैन भनेर यही शब्द
लुक्ने छेपाउने त्यहाँ केही विषय छैन।
केही गरेकै छैन, तपाईँ ढुक्क भएर मेरो तर्फबाट बहस गर्नुहोस्, म क्लियर छु दाइ भनेर मलाई तपाईँको पोखरा कास्की जिल्ला प्रहरी परिसरमा उहाँसँग मैले चाहिँ हुँदाखेरि प्रत्यक्ष मैले गएर भेटेको छु। गोर्खा मिडिया भने कोसँग छ? प्रेस काउन्सिलसँग आबद्ध छ। रवि त कामदार पो हो त, अहिले उसलाई दोष लाउन पाइँदैन तपाईँको, किनभने जीवी सञ्चालक समितिको अध्यक्ष, उहाँ चाहिँ नि छवि सञ्चालक समितिकै अर्को सदस्य।
सदस्य
दुई सेयर भनेको त्यो खरिद बिक्री केही पनि होइन, त्यो सञ्चालकमा भोलि उसको निर्णय गर्ने अधिकार हुँदैन, जिम्मेवार पद हुँदैन, त्यो पुग्नु भएको छैन।
सञ्चालक समितिको जिम्मेवार पदमा उहाँ पुग्नु भएन,
जागिर खान जाँदाखेरि तिमीले यो अफिस कसरी सञ्चालन गर्यौ, कहाँबाट ल्यायौ, के गर्यौ भनेर प्रश्न गर्ने कुन प्रबन्ध निर्देशक, कुन कर्मचारी छ अथवा कुन प्रबन्ध निर्देशक छ, त्यो हामीलाई देखाओस् न त।
कर्मचारी छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हेमराज भट्ट। आजको यो श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रबुद्ध व्यक्तित्व, बौद्धिक व्यक्तित्व, अधिवक्ता तथा मानव तथा समाजशास्त्री खगेन्द्र चापागाई। विशेषतः खगेन्द्र चापागाई भन्ने बित्तिकै पछिल्लो समय रवि लामिछानेको केस जसरी यो तारन्तार विभिन्न खालका प्रश्नहरू उठिरहेका छन्, यो लामो समयको अन्तराल पश्चात आज मात्रै सरकारी वकिलको कार्यालयले जिल्ला अदालत कास्कीमा रवि लामिछाने सहित केहीका विरुद्धमा 3वटा मुद्दा दायर गरेको छ।
र उक्त मुद्दालाई लिएर अहिले विभिन्न खालका बहसहरू पनि सुरु भएका छन्। विशेष गरी अब उहाँमाथि सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा समेत कास्की जिल्ला अदालतमा मुद्दा दायर भएपछि उहाँको सांसद पदको विषय, निलम्बनको विषय पनि आएको छ र उहाँ सँगसँगै उहाँकी पत्नीलाई समेत विपक्षी बनाएर मुद्दा दायर गरिएको छ। अब यो मुद्दाको प्रक्रिया कसरी अगाडि बढ्छ? उहाँका विरुद्धमा विशेषतः भनौँ अहिले मुद्दा दायर भएपछि अब यो सांसद पददेखि लिएर उहाँकी पत्नीलाई समेत छोडिएन भन्ने विषय पनि अहिले चर्चामा आइरहेको छ। उहाँका विरुद्धमा 31 करोड 26 लाखको माग दाबी सहित अभियोग पत्र अदालतमा पेश भएको छ, जसमा सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख र यसैगरी सहकारी ठगीमा 3 करोड 87 लाखको बिगो दाबी गरिएको छ। अब यसलाई कसरी हेर्न सकिन्छ? यो मुद्दाको प्रक्रिया कतिको बलियो छ त? सरकारी वकिलको कार्यालयले आज दर्ता गरेको यो अभियोगले पुष्टि गर्ने प्रमाणहरू, आधारहरू के के छन्? पुष्टि हुन सक्छ? हामी यी र यावत विषयमा कुराकानी गर्ने हो। म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। खगेन सर, स्वागत छ,
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
अब खगेन सर, आज मुद्दा अभियोजन दर्ता भयो नि अदालतमा, कसरी हेर्नु भएको छ यसलाई?
हजुर, वास्तवमा यो मुद्दा जुन दर्ता भएको छ यसमा मैले तिनवटा कुरो अहिले चाहिँ सरकारले जुन भूतपूर्व गृह तथा उप प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू रवि लामिछानेमाथि जुन आरोप लगाइएको छ, पहिलो कुरो म सहकारी ठगीको प्रश्नबाट अगाडि बढ्छु। नेपाल सरकारले नेपाल अथवा नेपाल प्रहरीले उहाँलाई पक्राउ पुर्जी गर्दाखेरिको अवस्थामा तत्कालीन अवस्थामा सहकारी ठगी भनेर प्रकरणमा ल्याएको थियो। म यो सहकारी ठगीको सन्दर्भमा मैले रवि लामिछानेज्यूसँग पटक पटक मैले इभन उहाँ पोखराको चाहिँ कस्टडीमा हुँदाखेरि, इन्भेस्टिगेसनको उसमा हुँदाखेरि पनि प्रहरी जिल्ला प्रशासन कार्यालयमा स्वतः म आफै उपस्थित भएर उहाँसँग पर्सनली सोधेको छु। र काठमाडौँ जिल्ला परिसरमा आउँदाखेरि पनि म तपाईँको लयर हुँ, म तपाईँको वकिल हुँ, मसँग झुटो शब्द प्रयोग नगर्नुहोस्, किनभने समाजमा भनिन्छ तीन चिजलाई कहिले पनि नढाँट्नु, ढाँटियो भने त्यसको असर आफूलाई हुन्छ, पाइँदैन।
त्यसको समाधानको पाटो पाइँदैन।
किनभने डक्टरकोमा जाँदाखेरि तपाईँलाई त्यो लुतो भन्ने चिलाउने रोग लागेको छ, मलाई एलर्जी भयो भनेर जानुभयो भने डक्टरले त्यो लुतोको चिलाउने औषधि नदिएर तपाईँलाई एलर्जीको दिन्छ, जसले तपाईँलाई के हुनसक्छ,
एलर्जीको काम लुतोको काम गर्दैन त्यसले।
गर्दैन। त्यसले वकिलकोमा गएर अपराध गरेको छ, मैले गरेको होइन भन्यो भने उसले गरेकै होइन भनेर जान्छु। यदि गरेको छ भने त्यहाँनिर के भन्छ, डिफेन्स लयरको काम, how to defence, how to can protect, how to can protect, उसलाई मैले कसरी संरक्षण गर्न सक्छु भन्ने मेरो चाहिँ नि आशय के हुन्छ भने उसलाई मैले प्रोटेक्ट गर्ने कुन हिसाबले मैले तयारी गर्छु।
अब कसरी जान सकिन्छ? त्यो अनुसारको तयारी हुन्छ।
यी हिसाबले गर्दा वकिललाई नढाँट्नु, टिचरलाई तिमीले बुझ्यौ भनेर मैले पढाउँदा मेरा विद्यार्थीहरूलाई मैले सधैँ भन्छु, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? यदि बुझ्नु भएन भने प्लिज रिपिट वान्स अगेन, म फेरि भन्छु तपाईँहरूलाई, तपाईँहरूले पनि मलाई एक फेरि चाहिँ रिपिट गरिदिनुहोस्। त्यो विद्यार्थीले बुझ्यो भने त म अगाडि बढ्छु नि, नबुझेको विद्यार्थी के भयो, त्यो सधैँ पछाडिको पछाडि भयो। त्यो हानि कसलाई हो भन्दाखेरि आफैलाई हो। त्यसमा यी तीन चिजलाई मैले कहिले पनि नढाँट्ने भनेको छु। त्यही अर्थमा त्यही मान्यतालाई लिएर मैले भूतपूर्व गृह तथा उप प्रधानमन्त्रीज्यूसँग म अब प्रत्यक्ष भेट हुँदाखेरि पनि यसमा के हो सत्य त त्यो भन्नुहोस् है
भनेको सहकारी ठगी प्रकरणमा यहाँले सत्य तथ्य के हो बुझ्नुभयो, जवाब के पाउनुभयो?
भनेर मैले उहाँलाई भनेँ। मैले बुझेँ, बुझ्दाखेरि म अहिले कन्फिडेन्ट छु सहकारीमा। उहाँले भन्नु तपाईँ आफै क्लियर हुनुहुन्छ, तपाईँ आफै कानुनको विद्यार्थी, कानुनको एउटा चाहिँ प्रोफेसर पनि हो तपाईँ, र तपाईँले कानुनमा आफै व्याख्याकार पनि हो, म कसरी सहकारी ठगीमा लागेँ त नि भने उहाँले मसँग आधी घन्टाको पोखराको चाहिँ उसमा जिल्ला प्रहरी कार्यालयमा हामी आधी घन्टा टाइम लिएर गफ गर्दाखेरि उहाँले भन्नुभयो, म अहिलेसम्म कुनै पनि सहकारीको आधिकारिक मेम्बरै छैन। फर्स्ट अफ अल सहकारी ठगी हुनको लागि सहकारीको के हुनु पर्यो? सदस्य हुनु पर्यो। सहकारीको पैसा लिनलाई त सदस्य बन्नु पर्यो,
कुनै घरभित्र चोरी गर्नका लागि पहिला त्यो घरभित्र प्रवेश गर्नु पर्यो, त्यसको सदस्य बन्नु पर्यो,
प्रवेश गर्नु पर्यो। म यो घरभित्र आएर यो घरभित्र मैले चोरी गर्नु छ भने, यो कोठाको त्यो सामान झिक्नु छ भने, यो कोठाको ढोकाबाट आएर अथवा झ्यालबाट होस् अथवा कुनै उसबाट फकाएर होस् के होस्, म इन्टर त गर्नु पर्यो नि।
यहाँका मान्छेलाई फकाएर होस्।
मेरो नाम त ढोकाभित्र छिरिनु पर्यो, मेरो बडी नछिरेसम्म त मैले सोरेको त ठहरिएन नि त। त्यसकारण सहकारी ठगी गर्नलाई, सहकारीको रकम अपचलन गर्नलाई त पहिलो प्रवेश त सहकारीभित्र इन्ट्री गर्नु पर्यो। इन्ट्री भनेको के हो भन्दा सहकारीको सदस्यता प्राप्त गर्नु पर्यो। अब सदस्यता प्राप्त गर्दाखेरि त्यो भित्रका पनि के हुन्छ भने टर्म एन्ड कन्डिसन हुन्छ। सहकारीले के भन्छ भने कुनै पनि सहकारी संस्था स्थापना भएको लोकेटेड एरिया यदि उसमा गाउँपालिकामा भएको छ भने त्यो गाउँपालिकालाई मान्छ, नगरपालिकामा भएको छ भने त्यो वडा कार्यालयभित्र, त्यो वडा एरियाभित्रलाई मान्छ। म यहाँ यो वडाभित्र चाहिँ सदस्य सहकारी छ भने यो वडाभित्रको मान्छे मात्रै त्यहाँको के हुन पाउँछ, मेम्बर हुन पाउँछ। बाहिरको मान्छे आएर त्यहाँ मेम्बर हुन पाउँदैन। सहकारी सदस्य हुनलाई त्यो लोकेटेड एरियाभन्दा बाहिरको मान्छे हुन पाउँदैन। हेर्नुहोस् है, सहकारीको कति कठोर छ नियमहरू। यदि त्यहीँभित्र हो भने अस्थायी बसोबास गरेको देखाउनु पर्यो। त्यो प्रुफिङ कसले गरिदिनु पर्यो? वडा कार्यालयले गर्नु पर्यो। 3 पुस्ते सहित फलानु मान्छे फलानाको घरमा, त्यो ठाउँ फलाना ठाउँ घर स्थायी ठेगाना भई हाल फलानाको घर बस्ने भने त्यो घरबेटीले मेरो घरमा बसेको छ है फलानु भनेर कोठा भाडाको कर समेत तिरेको कर क्लियरेन्स सर्टिफिकेट सहित वडामा सिफारिस गरेपछि
यो ठाउँको हो भनेको सर, टु the पोइन्टमा आउँदाखेरि सहकारीमा उहाँको कुनै संलग्नता प्रत्यक्ष देखिएन, त्यो कुरा तपाईँले बुझ्नुभयो।
हजुर छैन। अब सहकारीको मेम्बरै उहाँ हुनुभएको छैन। त्यो हुनलाई सहकारीको मेम्बर हुनु पर्यो, मेम्बरै छैन। अब मेम्बर नभएको व्यक्तिले सहकारीमा लोन लिनु पर्यो। मेम्बर भएपछि त्यसपछि अर्को प्रक्रिया के छ, लोन दाबीदार गर्नलाई के हुन्छ भने त्यहाँको केवाइसी फर्म अथवा ऋण पत्रमा सिग्नेचर गरेर माग दाबी गर्नु पर्यो। त्यो ऋण पत्रमा माग दाबी गर्दाखेरि पनि मैले मात्रै गरेर पाउँदिनँ, मैले कम्तीमा पनि दुईजना, अन्य दुईजना व्यक्तिहरू त्यही सहकारीका सदस्यहरूलाई मैले के गर्नु पर्यो, जमानतको रूपमा, ग्यारेन्टरको रूपमा राख्नु पर्यो। अब त हामी तिनैजना, हजुरहरू दुईजना र म सहित तिनजनाको मैले राखेको उसले नपुग्ने रहेछ, मेम्बरसिपबाट मैले लोन लिन पुगेन भने अब मैले कुनै कोल्याटर राख्नु पर्यो, मैले जमानी राख्नुपर्ने सम्पत्ति, त्यो गरेर बल्ल मैले लोन लिन पाउँछु। अब त्यो लोन लिन पाउँदा पनि त्यति गरिसकेपछि ऋण कमिटीले दिने या नदिने, ऋण कमिटीले दिने भनेर ओके गरिसकेपछि बल्ल सञ्चालक समितिले निर्णय गर्छ, आधिकारिक निर्णय गर्छ, बल्ल मैले लोन लिन पाउँछु भनेपछि लोन लिने यति ठुलो प्रक्रिया छ।
निर्णय गर्छ, आधिकारिक निर्णय गरेर। तर सर यहाँ के भयो भने सदस्यहरूले ल्याएको पैसा उहाँले चलाउनु भयो, चेक काटेका कुराहरूदेखि लिएर
अब यहाँनिर अनि मैले यहाँलाई अब सदस्य नै, मैले यहाँलाई सदस्य नै नभएको संस्थाबाट उहाँले कसरी पैसा चलाउनु भयो, यहाँनिर पहिलो प्रश्न। र यही सहकारीको केसमा हिजो गृह तथा उप प्रधानमन्त्री हुँदाखेरि तत्कालीन अवस्थामा महान्यायाधिवक्ताको कार्यालयबाट सहमहान्यायाधिवक्ताले सिग्नेचर गरेर भन्नुभएको छ कि आजको मितिमासम्म रवि लामिछाने निर्दोष हुनुहुन्छ,
उहाँको कहीँ कतै प्रमाण भेटिएन, प्रत्यक्ष सहकारीबाट उहाँले पैसा ल्याएको संलग्नता देखिएन भन्ने।
कहीँ कतै प्रमाण छैन, उहाँ निर्दोष हुनुहुन्छ, प्रत्यक्ष उहाँबाट छैन, देखिएन भनेको छ। पहिलो। दोस्रो कुरो हेर्नुहोस् है, म यहाँलाई भन्दैछु, म टु the point जाँदैछु। अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू स्वयं उहाँ पनि त्यति बेला के हुन्छ, प्रतिपक्ष के अरे सरकारसँग आबद्ध हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो रवि लामिछाने भन्ने व्यक्ति कहीँ सहकारीमा दोषी छैनन्। अब यो जाँचबुझ समिति बनाउनै पर्दैन,
यो छानबिन समिति यो बनाउने होइन, यो के का लागि बनाउने भनेर।
यो अनावश्यक, यो के का लागि बनाउने, यो बनाउनु पर्ने जरुरी छैन त। अरू अरू सहकारी ठगहरूलाई तपाईँहरूले पक्राउनुहोस् भने उहाँ स्वयंले भन्नुभएको थियो। इभन अहिलेका महानिरीक्षक, प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरज्यूले समेत के भन्नुभएको थियो, आजको मितिसम्म रवि लामिछाने कहीँ कतैबाट पनि सहकारी प्रकरणमा देखिनु भएको छैन भनेर यही जाँचबुझ समितिमा, संसदीय जाँचबुझ समितिमा संसदमा गएर बयान दिनुभएको छ। अब रातारात अहिले सहकारी ठगी भनेर यो सरकारले उहाँलाई दोषी कायम गरेको छ, तर उहाँको कहीँ पनि कुनै पनि सहकारीमा प्रत्यक्ष सहकारी सिग्नेचर छैन। अब त्यो भएको कारणले तर पोखरामा भयो, रूपन्देहीमा भयो, रूपन्देहीमा के भनिएको छ तपाईँको, बुटवल नगरपालिका 11 बस्ने रवि लामिछाने भनेको छ। त्यो बुटवल 11 बस्ने रवि लामिछानेको घर ठेगाना वतन क्लियर हुनु पऱ्यो परेन, तीन पुस्ते क्लियर हुनु पऱ्यो परेन, केवाइसी फर्म भन्छ कि। त्यो केवाइसी फर्म भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा त्यो व्यक्तिको डिटेल्स
कसैको 2000 पैसा पनि जम्मा छ भने त्यो त्यसको 3 पुस्ते पनि त्यहाँ दिनुपर्छ।
जम्मा छ भने त्यो ठाउँमा त्यस्तो तीन पुस्ते चाहियो। त्यसो हुँदाखेरि त्यहाँनिर 1000 किन 100 रुपियाँ नै जम्मा गर्यो भने पनि उसको तीन पुस्ते बाजे, बाबु, बाजे र आफू र छोराछोरीको पनि डिटेल्स विवरण, पत्नी र छोराछोरीको डिटेल्स राख्नुपर्ने हुन्छ।
त्यो बलियो प्रमाण त्यहाँ राख्नुपर्छ।
त्यो बलियो प्रमाण त्यहाँ छ भनेदेखि अब रूपन्देहीमा बुटवल 11 भनिएको छ। त्यो बुटवल 11 हुनलाई त प्रमाणित गर्नको लागि त त्यो कसको घरमा बसेको थियो, कि उसको आफ्नै घर हो कि, त्यो डिटेल्स पनि त सहकारीले प्रोभाइड गर्नु पऱ्यो नि त। हजुरको उसमा बाह्रमा अब चितवनमा भनिएको छ, पर्सामा भने यी अब यहाँनिर मैले यहाँलाई अब मैले भन्दैछु,
तर अब तपाईँ आधिकारिक मान्छे हो, तपाईँ कानुनको जानकार हो, कानुनको पक्षमा तपाईँले वकालत गर्दै हुनुहुन्छ। आज अरूले बोल्ने कुरा, अरूले बोल्ने भाषा भन्दा तपाईँको भाषा यथेष्ट आउनुपर्छ, क्लियर आउनुपर्छ।
अब मैले भने अब यही सहकारी संस्था ऐनले के भन्छ भने कुनै एउटा संस्थामा मेम्बर भइसकेको व्यक्ति पुनः अर्को संस्थामा मेम्बर हुन अयोग्य छ है भनेर सहकारी संस्था ऐनले भनिसके, सहकारी ऐनले स्पष्ट खुलाएको छ। भने एउटा सहकारीमा मेम्बर भइसकेको व्यक्ति अरू सहकारीमा मेम्बर हुन सक्दैन भनेपछि त्यो गराउने व्यक्तिलाई कारवाही गर्ने कि नगर्ने?
ठाउँ ठाउँमा सहकारीको अध्यक्ष, सहकारी खोल्ने अध्यक्ष आफै बन्ने।
सहकारी ठाउँ ठाउँका सहकारीमा अध्यक्ष बन्ने अनि गर्ने भनेको छ। अब रवि लामिछानेज्यूको चाहिँ नि के भन्छ भने सहकारीसँग प्रत्यक्ष कहीँ पनि अपचलन भएको भन्ने कुरो प्रमाण अहिलेसम्म।
तर आज अभियोजनमा दर्ता गर्दा तपाईँहरूले भने जस्तो अब
अब सहकारी ठगी, अब सहकारी ठगी भनिएको छ। सहकारी ठगी कसरी भयो भन्ने कुरो अब भोलि हामीले व्याख्या गर्दाखेरि, जबकि सहकारीको सदस्य नै नभएको मान्छेले सहकारी ठगी कसरी गर्यो, सहकारीबाट लोन कसरी लियो, सहकारीका पैसा कसरी अपचलन गर्यो, चोरेर ल्याएको त होइन नि। सहकारीबाट त कुनै विधि प्रक्रिया पुर्याएर कसैले लगेको होला, विधि प्रक्रिया पुर्याएर लग्यो हो त दियो हो, होइन भने त उसले त्यत्तिकै ल्यायो भने त ऊ त चोरी भयो नि त। ठगी हुनलाई पनि त त्यो ठग्नलाई पनि केही न केही विधि विधान त पुर्याउनु पर्यो, प्रक्रिया त पुर्याउनु पर्यो नि त। अथवा रामबहादुर भनेको म हुँ अथवा श्यामबहादुर भनेको म हुँ भनेर जानु पर्यो नि त। कि नाम ढाँटेको हुनु पर्यो, कि घर ठेगाना ढाँटेको हुनु पर्यो, कि
भनेको सर आजका दिनसम्म कार्तिक 2 गतेबाट उहाँ पक्राउ हिरासतमा प्रहरीको हुँदा आजसम्म प्रहरीले प्रमाण जो आजका दिनसम्म आज दर्ता भयो, आजका दिनसम्म प्रहरीले प्रमाण बलियो रूपमा पाएकै अवस्था हो।
हजुर हजुर आज दर्ता भयो। अब त्यो पाएको भनेर प्रहरीले भनिएको छ। र एउटा कुरो के भन्छु भने
चेक काटेको कुरालाई पनि प्रमाणका रूपमा पेश गरेको कुरा छ।
अब सहकारीको चेक काटियो भनिएको छ। सहकारीको चेक रवि लामिछानेले कसरी काटे त? त्यहाँनिरको प्रश्नहरू आउँछ। सहकारीको रकम काट्न त सहकारीको चेकमा दस्तखत गर्नु पर्यो नि। अब म तपाईँलाई भन्छु, अब अर्को प्रसङ्गमा जान्छु, गोर्खा मिडियातिर आउँछु। गोर्खा मिडियामा अपचलन गरे, गोर्खा मिडियामा चेक काटे भन्ने प्रश्न कहाँ चेक काटेको देखिया छ? गोर्खा मिडियामा। गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएर जब चेक काट्नु भएको छ भूतपूर्व गृह तथा उप प्रधानमन्त्रीज्यूले, त्यो चेक काट्दाखेरि के छ त? गोर्खा मिडियामा चेक काट्दाखेरि कुन अवस्थामा काटेको छैन? कामदार हो नि त्यो त। त्यहाँको दायित्व दिएको छ, जिम्मेवारी सुम्पेको छ। कसले सुम्पेको छ? कम्पनी ऐनले। गोर्खा मिडिया भन्ने कम्पनी ऐन अन्तर्गत रजिस्टर कम्पनी हो। त्यो कम्पनीको चाहिँ जिम्मेवारी सञ्चालक समितिले कसलाई दियो? प्रबन्ध निर्देशकलाई दियो। प्रबन्ध निर्देशकले त्यो कम्पनीभित्र तलब खाने कर्मचारीहरू छ नि त,
भनेको त्यो उहाँले आफूले पाएको जिम्मेवारी बोध गर्नुभएको कम्पनी।
आफूले पाएको जिम्मेवारी, दिएको जिम्मेवारीलाई बोध गर्नुभयो। जुन कम्पनी रजिस्ट्रारको कार्यालयबाट दर्ता भएर आए बमोजिम त्यो कम्पनीमा रहेका कर्मचारीहरू, गोर्खा मिडियामा त कर्मचारीहरू छन् नि त, जुन त्यहाँनिर तपाईँको चाहिँ नि ग्यालेक्सी टेलिभिजनदेखि विभिन्न ऊहरू छन्, त्यहाँ स्टाफहरू छन्, त्यहाँ चाहिँ नि रेकर्डरहरू छन्, IT इन्जिनियरहरू हुनुहुन्छ, त्यो भित्रका विभिन्न व्यक्तिगत व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई तलब त खुवाउनु पर्यो। त्यो एकाउन्टेन्टले चाहिँ सम्पूर्ण डिटेल्स विवरण भरेर चेकमा भरेर सामान लगेर ल सर यो यहाँ खर्च भयो, यो रकम यहाँ खर्च भएको चाहिँ प्रत्येक शीर्षक बाई शीर्षक तयार गरेर गोर्खा मिडियामा लगेर दिएको त चेक सही नगरेर त भएन नि त। जिम्मेवारी त पुरा गर्नु पर्यो। त्यो अब यदि कारबाही गर्ने हो, त्यो चेक काटेको विषयमा कारबाही गर्ने हो सरकारले भनेदेखि कसले गर्नु पर्यो?
कम्पनी ऐन आकर्षित कहाँनिर हुन्छ भन्दाखेरि तत्कालीन गोर्खा मिडियाका सञ्चालक समितिका अध्यक्ष को हुनुहुन्छ? जीवी राई हुनुहुन्छ। जीवी राईले मेरो गोर्खा मिडिया भन्ने संस्थामा रहेका प्रबन्ध निर्देशकले मेरो मन्जुरी बेगर रकम दुरुपयोग गरेको हुनाले, हिसाब किताब मिलान गर्न नसकेको हुनाले निजलाई कारवाही गरी पाऊँ भनेर बल्ल नेपाल सरकारसँग उहाँले जाहेरी दिएर
भनेको त्यो बेला कम्पनी ऐन आकर्षित हुने अवस्था आउँछ।
आकर्षित हुन्छ। आकर्षित हुने अवस्था हुने। अहिले सहकारीसँगको कुनै प्रकारको कनेक्सन छैन। अब तपाईँलाई भन्नुहुन्छ मैले तिनवटा मुद्दा मध्येमा सहकारीको त कुनै उहाँ छँदै छैन।
सहकारी ठगीमा तपाईहरुको स्पष्ट धारणा छ
प्रत्यक्ष स्पष्ट धारणा त्यही हो, सहकारी ठगीमा उहाँ हुनुहुन्न,
भनेको अहिले रासपाका नेता कार्यकर्ताले जे भनिरहनु भएको छ, कानुनको तपाईँले जो बयान गरिरहनु भएको छ अथवा कानुनको पक्षबाट तपाईँ लडिरहनु भएको छ, त्यही हो ठ्याक्कै विषय।
कुरै त्यही हो।
सहकारी ठगीमा
सहकारीमा उहाँको कुनै पनि संलग्नता छैन भनेर प्रत्यक्ष मैले राष्ट्रिय स्वतन्त्र पार्टीका, भोलि मेरो यही हुन्छ छैन, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले अथवा सदस्यहरूले जे भन्नु होला त्यसको पछाडि म लाग्दिनँ।
भनेको तपाईँको वकालत यही हुन्छ, उहाँको सहकारी ठगमा कुनै सम्बन्ध देखिएन।
म किनभने प्रत्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई मैले दुई दुई पटक प्रश्न गरेको छु, सोधेको छु। प्रहरीमा काठमाडौँ जिल्ला परिसरमा मैले उहाँसँग बोल्दा त हाम्रो एउटा हाँसोको उनै उठेको थियो, त्यहाँको डिएसपी साहब पनि अगाडि नै हुनुहुन्थ्यो, उहाँकै रहरमा मैले सोधेको छु। हेर्नुहोस् है, त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि मैले बोलेको छु, झुट नबोल्नुहोस्, क्लियर, मलाई तपाईँले यथार्थ भन्नुहोस्, म तपाईँको वकिल हुँ, तपाईँको डिफेन्स लयर हुँ, तपाईँलाई मैले प्रोटेक्सन गर्ने मेरो ऊ हो, धर्म हो।
झुट नबोल्नुहोस् है, तपाईँले भन्नुभयो।
हामीले यदि तपाईँले गल्ती नै गर्नुभएको छ भने पनि मलाई यथार्थ भन्नुभयो भने मैले त्यसका पोइन्टहरू म बनाउन सक्छु। किन वकिल भनेको अक्किलले खाने चिज हो, आइडिया निकाल्ने आइडियोलोजिस्टहरू हो लयर्सहरू भनेका। यो वकिल भनेको अरबी शब्दबाट आएको शब्द हो, अक्किलबाट वकिल आएको हो। मैले त
भनेको खगेन सरले मैले पछाडि गएँ, रविजीसँग कुराकानी हुँदा उहाँको कुनै यसमा सम्झौताको विषय अथवा थियो भन्ने किसिमको कुनै पनि उहाँले त्यस्तो कुरा
हजुर उहाँले भन्दै तपाईँ 100% कन्फर्म हुनुहोस् दाइ, मैले सहकारी कहीँ पनि गरेको छैन भनेर यही शब्द
लुक्ने छेपाउने त्यहाँ केही विषय छैन।
केही गरेकै छैन, तपाईँ ढुक्क भएर मेरो तर्फबाट बहस गर्नुहोस्, म क्लियर छु दाइ भनेर मलाई तपाईँको पोखरा कास्की जिल्ला प्रहरी परिसरमा उहाँसँग मैले चाहिँ हुँदाखेरि प्रत्यक्ष मैले गएर भेटेको छु। उहाँले मलाई ढुक्क बनाउनु भएको छ, काठमाडौँमा आउँदैछ। त्यस कारण म उहाँले भन्ने भन्दा पनि उहाँका एक्सनहरू जुन कानुनले अहिले जुन प्रहरीले उहाँमाथि अनुसन्धान गरेका कागजपत्रहरू र हिजो मैले भन्छु संसदीय जाँचबुझ समितिको अध्यक्ष सूर्य थापाज्यूबाट भएका अनुसन्धानमा पनि सहकारीमा प्रत्यक्ष हामीले भेटिनौँ भन्दा भन्दै 100 दिन लगाएर जुन सूर्य थापाजीले जुन गर्नुभएको छ नि, अनुसन्धान गर्नुभएको छ नि, बरु त्यो अनुसन्धान जाँचबुझ कमिटीले के गर्नु पर्थ्यो भने सहकारीमा भेटिनौँ, हामीले गोर्खा मिडियाको रकम अपचलनमा भेट्यौँ, अब रकम चलन को अपचलनको लागि गोर्खा मिडियाको अध्यक्ष मार्फत जाहेरी दरखास्त मागौँ भनिदिएर जीवी राईलाई काठमाडौँ ल्याइदिएर जीवी राईको निवेदन पारेर पक्राउ गरेको भएदेखि हामीले त्यहाँनिर के भन्न सक्थ्यौँ भने कतै हो कि त सहकारीमा त मेम्बरै नभएको व्यक्तिले कसरी अपचलन गर्यो, यो कुराहरू भयो।
कागजपत्रहरू जो जो तयार पारेकाहरू।
अब मैले आपराधिक सङ्गठित अपराधको कुरो गर्छु।
सङ्गठित अपराध।
सङ्गठित अपराधमा जाँदाखेरि गोर्खा मिडिया अरू अरू संस्थामा आबद्ध होइन नि हो। गोर्खा मिडिया भनेको कोसँग? देशको चौथो अङ्ग। गोर्खा मिडिया भने कोसँग छ? प्रेस काउन्सिलसँग आबद्ध छ। सञ्चार विभागसँग, सूचना तथा प्रविधि मन्त्रालयको सञ्चार विभागसँग दर्ता छ त्यो संस्था। तपाईँ हामीसँग यसरी बोलेर रेकर्डेड गरेर प्रचार प्रसार गरेर जनता सामु पुर्याउने एउटा मिडियामा काम गर्ने व्यक्तिलाई सङ्गठित अपराधभित्र आपराधिक समूह भनेर भन्न मिल्छ कि मिल्दैन? उसले त्योभन्दा बाहिर गएर कुनै सङ्गठनको आबद्ध भएको त होइन नि।
तर उहाँमाथि जीवी, छवि र रवि मिलेर यो सबै प्रक्रिया अगाडि बढाइएको हो भन्ने जुन आरोप छ नि, यो के हो?
हजुर, जीवी छवि रवि भनेर जुन भनिएको छ उहाँहरूसँग कनेक्सन, बाबा रवि त कामदार पो हो त, अहिले उसलाई दोष लाउन पाइँदैन तपाईँको, किनभने जीवी सञ्चालक समितिको अध्यक्ष,
यो यसैलाई नै सङ्गठित अपराध भनिएको हो।
उहाँ चाहिँ नि छवि सञ्चालक समितिकै अर्को सदस्य रवि लामिछाने भने फेरि यहाँनिर हजुरले भन्नु होला मलाई, म तपाईँको बिचमै म प्रश्न पारिदिन्छु।
सदस्य।
15% सेयर भनेर इक्विटी सेयर भनिन्छ।
हो, इक्विटी सेयरका कुराहरू आए
इक्विटी सेयरको बारेमा नेपालको कानुनले यसलाई स्विट सेयर भन्छ। स्विट सेयरको बारेमा नेपालको कानुनले कहीँ पनि बोलेको अवस्था छैन। यो स्विट सेयर भनेको विधि यसको व्याख्या गरिएको छैन र यो नेपालमा कानुनी रत पनि छैन।
भनेको त्यसको व्याख्या गरिएको छैन।
तर के छ भने यो स्विट सेयर भनेको यो विदेशी आगन्तुक सेयर हो। विदेशमा यही हाम्रो इन्डियामा पनि के हुन्छ भने मैले काम कुनै इन्डियन कम्पनीसँग अथवा मैले कुनै ऊहरू चाहिँ इन्डियन दाजुभाइसँग मैले काम गरेँ, उहाँहरूको कम्पनीमा काम गरेँ भने त्यहाँको बोसले अध्यक्षले के भन्नुहुन्छ भने अच्छे से काम करो यार, आपलाई म थोडा स्वीट खिलाऊँगा, आप लोग के मेरे दिल खुश पारो, मैं आपको दिल खुश पारूँगी, थोडा म चक्लेट खिलाऊँगा। त्यो चक्लेट खिलाऊँगा भनेर जुन कम्पनीमा दिएको चक्लेट हो नि, त्यसैलाई स्विट सेयर भनिएको हो। विदेशतिर पनि तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँलाई त्यो काम गरे बापतको मिठाई,
तर आज त्यो मिठाई सबैभन्दा तितो बन्यो नि त।
आज त्यो मिठाई नै तपाईँको सुन्नु, तर त्यो मिठाई त्यो तितो बन्यो किनभने चिनी पनि बढी खाँदाखेरि तितो हुन्छ भनिन्छ नि।
रवि लामिछानेका लागि त्यही नै सबैभन्दा बढी तितो बनेन।
त्यो मिठाई आज तितो बनेको रिजन के हो भने उसले त्यहाँ गल्ती गरेको छैन, आफ्नो पैसा लगानी गरेको छैन, उसलाई त त्यो सेयरमा गोर्खा मिडियामा उसले बोल्न सक्छ, ग्यालेक्सी टिभीमा उसले सञ्चालन गर्न सक्छ, मान्छेलाई प्रभाव पार्न सक्छ र हामीलाई चाहिँ प्रचार प्रसार गरे बापत एडभर्टाइज उसले कलेक्सन गराउँछ। त्यो गराए बापत रकम हामीले के गर्छौँ, कमाउँछौँ। र त्यो कमाए बापत चाहिँ तिमीले पनि राम्रो प्रभाव पार्यौ भने अपनत्व भन्छ क्या त्यहाँनिर। कुनै पनि काम गर्दा तिमीलाई मैले केही पैसा रकम दिन्छु भनेर मैले बोलेँ भने त्यो रकम के हो भने अपनत्वपन होस्। तपाईँको यो चाहिँ नि लाली गुराँस मिडियामा हजुरले मलाई के भन्नुहुन्छ, सर ल है हजुरले रियालिटी लिगलका चाहिँ कानुनका कुराहरू एक्सप्लेन गरिदिनुहोस्, यसमा मैले तपाईँलाई पनि केही सेयर राखेँ सर भने यहाँले मलाई भन्नुभयो भने मलाई के हुन्छ भने अरू मिडियाभन्दा लाली गुराँस मिडिया मेरो हो, it's on, I get some benefit from this भनेदेखि मैले यहाँ केही गर्न सकेँ, नयाँ कुरा मैले देखाउन सो गर्न सकेँ, व्यक्त गर्न सकेँ भने मलाई के भन्छ आफ्नो जिम्मेवारी बोध गरेँ भने मलाई चाहिँ 10मा मैले 1 रुपियाँ मलाई आउँदाखेरि पनि 10 रुपियाँ आउँदा कम्पनीलाई फाइदा आयो भने त्यो 1 रुपियाँको अपनत्वपन कहाँ आउँछ, मेरोमा आउँछ।
म पनि त्यसको एउटा हिस्सा बने। अब त्यो अनुसारको जिम्मेवारी बोध बढी हुन्छ। भनेको रविको मुद्दामा यो प्रमाण बन्छ कि बन्दैन? बलियो प्रमाण
यो प्रमाण बन्ने ठाउँै छैन। त्यो स्विट सेयर हो, स्विट सेयर भनेको एउटा लड्डु हो, त्यसलाई चाहिँ किन काम गरे बापत तिमीले पर्सन पहिले उसले पहिले हालेको पनि छैन, ऊ संस्थामा आइसकेपछि आएको आफ्टर 90 दिनपछि मात्रै उसलाई के गरेको छ, त्यो स्विट सेयर तिमीले राम्रो काम गर्यौ, अझै पनि राम्रो काम गर भनेर आएको 3 महिना अलराउन्ड 3-4 महिनापछि दिएको।
भनेको तपाईँ पनि हिस्सा लिनुहोस् न त, तपाईँ पनि एउटा
अलिकति तपाईँलाई होइन, हामीले काम हिस्सा लिनु, काम गरे बापत तपाईँलाई हामीले के गर्यौँ, बक्सिस दियौँ है, यो सेयर बक्सिस दिएका छौँ, तिमी तपाईँ खुसी।
ए भनेको त्यो बक्सिस मात्रै हो, त्यो हिस्सा लिएको होइन।
किन त्यो बक्सिस मात्र स्विट सेयर भनेको त्यो खरिद बिक्री केही पनि होइन, त्यो सञ्चालकमा भोलि उसको निर्णय गर्ने अधिकार हुँदैन, जिम्मेवार पद हुँदैन, त्यो पुग्नु भएको छैन।
सञ्चालक समितिको जिम्मेवार पदमा उहाँ पुग्नु भएन।
उहाँ त कामदारलाई त्यो प्रबन्ध निर्देशकलाई खुसी बनाउनको लागि एउटा त्यो के भन्छ स्विट सेयर भनेको त्यो स्विट भनेको मिठाई दिएको हो कि।
तर यहाँ त सर जस्तो सहकारीको पैसा ल्याउने जीबी, जति सकिन्छ ल्याउने जीबी, रविले त्यसको कुनै ख्याल नगरिकन रवि लामिछानेज्यूले
हजुर, अब यहाँले भन्नुभयो नि त्यही उसले के भन्छ भने सहकारी ऐनले, अब
त्यो सबैको अपचलन गर्ने भनेकै भोलि रवि लामिछाने हो भनेर जसरी बाहिर आए चर्चामा
सहकारी ऐनले के भन्छ भने म सहकारी ऐनले नै म तपाईँलाई फेरि म सहकारी ऐनमै जान्छु फर्केर। सहकारी ऐनले के भन्छ भन्दाखेरि सहकारीको रकम सहकारीका सदस्यभन्दा बाहिर कहीँ पनि के गर्न पाइने छैन, प्रयोग गर्न पाइने छैन, लगानी गर्न पाइँदैन भनेको छ।
लगानी गर्न पाइँदैन।
भनेपछि गोर्खा मिडिया सहकारीको सदस्य हो कि होइन त? गोर्खा मिडिया त सहकारीको सदस्य होइन। त्यो सहकारीमा ल्याउने, गोर्खा मिडियामा पैसा ल्याउनु कसको गल्ती थियो? सञ्चालक समितिको अध्यक्ष जो थियो जीबी राईको थियो।
अध्यक्ष जीबी राईले नै
जीबी राईले ल्याएको रकमलाई त म यो कम्पनीमा काम गरेँ भने मैले पहिले आएर तपाईँलाई भन्छु, सर भट्ट सर, तपाईँले यो चाहिँ नि लाली गुराँस मिडिया चलाउँदा कहाँको पैसाले चलाउनु भयो, मैले तपाईँले क्यामेरा कुन पैसाले किन्नुभयो भनेर मैले सोध्ने कि तपाईँले सोधेको प्रश्नको जवाफ मैले दिने? मैले त सोध्न त मिल्दैन। म यहाँ आउँदाखेरि तपाईँको यो चाहिँ नि उसको कम के अरे क्यामेराको पैसा कहाँबाट आयो, यो अफिस सञ्चालन गर्ने पैसा कहाँबाट ल्याउनु भयो भनेर त मैले त सोध्ने होइन नि त। म त तपाईँ कहाँ काम गर्न आएको मान्छे हुँ।
तर आज सबैको प्रश्न के छ भने किन बुझिएन, त्यत्रो पैसा आउँदा पनि किन सोधीखोजी गरिएन भन्ने,
हजुर, म यो कुरो पनि म च्यालेन्ज दिन्छु साथीहरूलाई, कुनै पनि कार्यालयमा अफिसमा जागिर खान जाँदाखेरि तिमीले यो अफिस कसरी सञ्चालन गर्यौ, कहाँबाट ल्यायौ, के गर्यौ भनेर प्रश्न गर्ने कुन प्रबन्ध निर्देशक हुन्छ, कुन कर्मचारी छ अथवा कुन प्रबन्ध निर्देशक छ, त्यो हामीलाई देखाओस् न त।
उहाँलाई थाहा हुँदैन भन्ने कर्मचारी छ।
यो भनेको हास्यास्पद हो। हेर्नुहोस्, ल्याएको रकम दिएको जिम्मेवारी वहन त हजुरले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ। नुनको सोझो गर्ने भन्छ नि। अब भनिन्छ सहकारीमा तिमीले ब्याज त तिरेका रहेछौ, उसले त्यो पैसा ल्यायो, कहाँ लग्यो, के गर्यो? मेरो डाइरेक्टरले फलानु ठाउँमा यो पैसा बुझाइदिनु भन्छ भने दिएको जिम्मेवारी हुन त तपाईँले यो पैसा त्यहाँ पठाइदिनु होला अथवा एकाउन्टेन्टले सर फलानु सहकारीमा हामीले रकम बुझाउनु थियो
मलाई जिम्मेवारी दियो भने भनेको यो पैसा कहाँबाट आयो, किन आयो, म किन बुझाउन जाउँ भन्ने प्रश्न गरिरहने कि त्यो पैसा बुझाउन जाने?
होइन, एकाउन्टेन्टले ल्याएको तपाईँको चाहिँ स्लिपमाथि त सिग्नेचर गर्नु पऱ्यो नि त। भोलि उसले सिग्नेचर नगरेर खोजखोज गर्ने भने त्यहाँ कर्मचारी कति छन्, कुनले कति तलब खान्छ भनेर प्रबन्ध निर्देशकले त्यो प्रश्न उठाइराख्ने कुरो होइन। त्यो सम्पूर्ण रेस्पोन्सिबिलिटी के गरे हुन्छ एकाउन्टेन्टले त्यो सबै तायदाती भरेर लगेको हुन्छ नि त। त्यस हुनाले त्यसमा चाहिँ नि निर्दोष हुनुहुन्छ।
भनेको सङ्गठित अपराधमा जोडिएको छ उहाँलाई, छवि जीवी राईहरूको सँगसँगैको मुद्दा उहाँको।
त्यो सङ्गठित अपराध हुनलाई त बाबा कुनै क्रिमिनल काममा गएर आबद्ध संस्थामा काम गरेको हुनु पर्यो। ती संस्थाको एकजनाबाट अर्कोजना चिनजान हुँदैन। कुनै संस्था दर्ता गर्दै नि कुनै एउटा आपराधिक मनसायले दर्ता गरेको संस्था हुनु पर्यो। गोर्खा मिडिया आपराधिक मनसायले दर्ता भएको त होइन। गोर्खा मिडिया भनेको त तपाईँको राष्ट्रको चौथो अङ्ग हो, प्रेस काउन्सिलमा दर्ता छ, तपाईँको उसमा दर्ता छ, तपाईँको सूचना विभागसँग दर्ता छ।
हेर्ने निकायहरू छन्, राज्यले निकाय बनाएको छ।
यी निकायहरू छन्। त्यही त्यो गोर्खा मिडियाको लिगल एडभाइजर हुनुहुन्थ्यो, कानुनी सल्लाहकारले मैले तलब खाएको पैसा कहाँबाट गयो, कहाँबाट आएको, अथवा यो पैसामा चाहिँ कुनै तलमाथि भएको छ कि छैन भने हेर्ने अधिकार पनि त हुन्छ नि। त्यसमा चाहिँ नि त्यो संस्थाभित्र त अरू कर्मचारी पनि त थिए, एउटा रवि लामिछाने मात्रै त थिएन नि त। यदि त्यसरी जस्तो कारवाही गर्ने हो भने, जस्तो मैले तपाईँलाई भन्छु, दिप बस्नेतज्यूले चाहिँ नि भ्रष्टाचार अनुसन्धान आयोगको चाहिँ प्रमुख हुँदाखेरि दिप बस्नेतले चाहिँ नि के गर्नुभयो, भ्रष्टाचार गर्नुभयो। भ्रष्टाचार केसमा उहाँलाई मात्रै फौजदारी अभियोगको रेस्पोन्सिबिलिटी जसले गरेको छ उसलाई मात्रै हो नि त, ऊभन्दा बाहिरकोलाई त जाँदैन। उहाँले भ्रष्टाचार कहाँनिर गर्नुभयो त भन्दाखेरि कुनै रकम मैले फलाना ठाउँ बढी तिरेँ भने आफ्नो घरमा लगेको गर्यो भने भ्रष्टाचार गर्यो, आफ्नो दायित्व चाहिँ नदिएको पद दुरुपयोग गर्यो भने, पदले नदिएको काम गर्यो भने त्यो दुरुपयोग गर्यो, उसले त त्यो त गरेको छैन।
त्यसो भए खगेन सर, यो सहकारी ठगीमा 3 करोड 37 लाखको जुन बिगो छ, यो बिगो कसरी आयो त्यसो भए?
हजुर, यो 3 करोड 37 लाखको जुन बिगो आएको छ यो कसरी आयो भन्ने कुरो मै पनि जब सदस्यै नबनेको मान्छेलाई सहकारीले कसरी रकम उ गरेको थियो, विश्वास गरेको थियो? कुनै अहिले उहाँ 5वटा सहकारीमा उहाँलाई जुन हजुर हजुर यो गलत छ भने प्रमाण मसँग, किनभने म त फाइलमा म के हुन्छ भने जब प्रहरीले प्रतिवेदन पेस गरेर महान जिल्ला सरकारी वकिलले पेस गरेको तपाईँको छ नि ऊ चाहिँ के हुन्छ भन्दाखेरि अभियोग पत्रमा मलाई केवाइसी फर्म मैले हेर्न पाऊँ भने म केवाइसी फर्म पहिलो गएर फाइल अदालतको फाइल मैले मागेर हेर्दा म केवाइसी फर्म हेर्छु।
भोलि यो गलत हो भन्ने प्रमाण छ तपाईँसँग? यो डिफेन्स गर्दाखेरि यो गलत भयो भन्ने प्रमाण छ तपाईँसँग?
त्यो केवाइसी फर्म छ कि छैन, मेम्बरसिप हेर्नु पऱ्यो, केवाइसी फर्म हेर्नु पऱ्यो, ऋण पत्र हेर्नु पऱ्यो र त्यो रकम कुन मितिमा कसको खातामा कहाँ आएको छ त्यो डिटेल्स हेर्नु पऱ्यो नि। पैसा मेरो खातामा नआइकन त म भागीदार त हुँदिनँ, अथवा मैले कसैलाई फलानु पैसा तिर्दिनु भने मैले दिएर अथवा मैले मेरो नामबाट मैले रकम काटेर हजुरको नाममा चेक काटेको हुनु पऱ्यो कि म कसैको नाममा जमानत हुनु पऱ्यो। यो चाहिँ नि के हो भन्दाखेरि सरकारले यो चाहिँ नि के भन्दाखेरि उहाँ चाहिँ निर्दोष हुन्छ, सहकारीमा यो चाहिँ नि लागू हुँदैन।
त्यसो भए अब अर्को विषय, रविमाथि सम्पत्ति शुद्धिकरणको अभियोग भने किन लाग्यो, कसरी लाग्यो?
अब यो सम्पत्ति शुद्धिकरणको केसमा मैले यहाँलाई क्लियर भन्छु, हिजो उहाँ गृह तथा उप प्रधानमन्त्री हुँदाखेरि पनि सम्पत्ति शुद्धिकरण मन्त्री परिषद सचिवालयमा त सम्पत्ति पेश गरेका छ। उहाँको श्रीमती निकिता पौडेल,
अब हेर्नुहोस् उहाँमाथि पनि
उहाँ एकछिन, उहाँ पनि एउटा चलचित्रकर्मी, एउटा जिम्मेवार पदमा बसेको व्यक्ति हो।
उहाँको बुवा बाबा पनि एउटा धनाढ्य व्यक्ति हो। सायद बाबु छोरीको बिचमा केही रकम चलनहरू भएको हुनसक्छ। मलाई ती रकम चाहियो बाबा हालिदिनुहोस् न भनेर, किन भन्नु भने खर्च व्यवहारका कुराहरू छन्। अहिले उहाँ चाहिँ नि प्रहरीको कस्टडीमा कार्तिक 2 गतेदेखि कस्टडीमा हुन्छ। उहाँसित हिँड्ने भाइहरू छन्, बस्ने मान्छेहरू छ, पोखरा छ, काठमाडौँ बसिया होइन नि आफ्नो घरमा बहस गर्न जाने वकिलहरू हुनुहुन्छ, कार्यकर्ता भाइहरू छन्, उनीहरूलाई पनि त खाऊ भनेर त दिनु पर्यो, पैसा त चाहियो। आफूसँग नभएर सायद बाबासँग लिएको होला, कसैसँग ऋण लिएको पैसा होला। अहिले खातामा आएको केही पैसालाई हामीले सबै कुरो भन्नु, तर ऊ जस्तो जिम्मेवार व्यक्तिले पैसा चाहिँ गएर अब यो त एउटा नजिर के भयो भने त्यसरी अपचलन गर्ने हो, त्यसरी हिसाब किताबै गर्ने हो, यहाँ सम्पत्ति शुद्धिकरणकै कुरा गर्ने नै। म हजुरकै लाली गुराँस मिडियाबाट के भन्न चाहन्छु भने नेपालमा राजनीतिक दलका प्रत्येक व्यक्तिहरू, इभन गाउँपालिकाको वडा अध्यक्षदेखि माथिल्ला पदमा हुने प्रत्येक राजनीतिक व्यक्ति, वडा कार्यालयको एउटा साधारण खरदारदेखि विभाग मन्त्रालयको उपसचिवदेखि माथिको प्रत्येक व्यक्तिको चाहिँ तपाईँ सम्पत्ति शुद्धिकरण गर्नुहोस्। चोखो तपाईँले 100मा 2 जना भेट्नुहुन्छ, 98 जनामा तपाईँले दोषी नै भेट्नुहुन्छ।
भनेको राज्यलाई त्यो यति अरब पैसा आउँछ बिगो दाबी सहितको।
तपाईँलाई नेपाललाई तपाईँको के हुन्छ भने भ्रष्टाचार मुक्त र रियालिटी चाहिँ नि करको ट्याक्सको पैसा चाहिँ नि आउन दिने हो भने तपाईँलाई म विदेशमा के छ भने तपाईँलाई मैले अहिले भर्खर भने नि, विदेशमा तपाईँ सामान किन्न जानुभयो भने तपाईँ जापान गएर हेर्नुहोस्, 10% एडिटै भएर आउँछ। पसलमा गएर सामान किन्नुहोस्, पसलमा तपाईँ क्यास दिनुहोस्, जे गर्नुहोस्, तपाईँको 10% ट्याक्स तिर्नै पर्छ,
अनिवार्य त्यहीबाट काटेर आउँछ।
अनिवार्य काटेर जान्छ। युरोपको कुनै पनि कन्डिसनमा जानुहोस्, कति ठाउँमा त के छ भने सुपर मार्केटहरूमा पैसा चल्दैन, कार्डबाटै पेमेन्ट गर्नुहोस्, मेसिनबाटै। तपाईँ हातले क्यास कहीँ पनि चल्दैन जापानमा, अमेरिकामा चल्दैन। विथआउट मनी काउन्टरमा जानुहोस्, क्यास तिर्नुहोस्, बिल लिएर हिँड्नु, बिलमा तपाईँको 10% भ्यालु एडेड चार्ज आएकै हुन्छ। त्यो भनेको के हो भने राज्यलाई ट्याक्स गएको। मेरो देशमा त के छ भन्नुहुन्छ भने, याद छ तपाईँलाई, नाम चलेका मैहुम भन्ने सुपर मार्केटका साहुहरूले डुप्लिकेट भ्याट बिल पेस गरेर सम्मानित सर्वोच्च अदालतले जरिवाना गरेको रेकर्ड त तपाईँलाई भन्न पर्दैन होला। यहाँका मन्त्रीज्यूहरू ऋण लिनु भएको छ, जसलाई कानुनले वर्जित गरेका व्यक्ति छन्, तीसित ऋण लिएर सहकारीको ऋण तिरेका छन्। सहकारी अपचलन रवि लामिछानेले मात्रै गर्यो, रवि लामिछानेको प्रमाण छैन, तर यो अवस्था आएको छ। तर अरूको हेर्नुहोस् त, स्पष्ट प्रमाण हुँदाखेरि सहकारी ठगीमा अहिले चाहिँ अरबौँ रुपियाँ चाहिँ विचलनमा आएको छ। ती यथार्थ सञ्चालक समितिका प्रत्येक सहकारीका सञ्चालक समितिका अध्यक्ष र उपाध्यक्ष, प्रबन्ध निर्देशकलाई त्यो कार्यकारी अधिकृतलाई त दिएको जिम्मा गर्ने हो। कार्यकारी अधिकृत र प्रबन्ध निर्देशक कुनै ऊ हुँदैन, कोषाध्यक्ष, सचिव र अध्यक्ष तिनजनालाई ल्याएर कारवाही गर्ने हो भने नेपालीको रकम सबै फिर्ता हुन्छ। सरकारले सक्छ भने सहकारी सञ्चालक जिम्मेवारी हामीलाई दियोस्।
भनेको यहाँ पनि सम्पत्ति शुद्धिकरणको मुद्दा जबरजस्त डामियो ल्याइयो।
जबरजस्ती डामिएको हो, यो ल्याइएको हो, जोड्नका लागि तान्नका लागि ल्याइएको हो। उहाँ निर्दोष हुनुहुन्छ, त्यसमा कुनै उ छैन।
भनेको तपाईँहरूले भने जस्तो सङ्गठित अपराधमा पनि उहाँको कुनै सम्बन्ध देखिएन, सहकारी ठगमा पनि देखिएन र यो सम्पत्ति शुद्धिकरण पनि होइन।
सङ्गठित होइन।
तर आज तिनटै मुद्दा दर्ता भएको छ, 31 करोडको बिगो दाबी गरिएको छ।
आज तिनवटै मुद्दा त त्यति नभएर के त्यति दाबी गरिएछ, त्यति नभएर उहाँको श्रीमती, त्यति नभएर सुन्नुहोस् न, यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने कहीँ नभएर रवि लामिछानेको श्रीमतीमाथि समेत अभियोग दायर गरी
त्यसो भए यो किन अब यसको हेर्नुहोस् त, सम्पत्ति जफतका लागि माग गरिएको छ।
माग गरिएको छ भनेदेखि त्यो भोलि प्रमाण हामी हेरौँला। कुनै ब्याङ्कमा कारोबार त्यत्रो 27 करोड कारोबार भएको त ब्याङ्कको चाहिँ तपाईँको चाहिँ केवाइसी फर्ममा भोलि चाहिँ स्टेटमेन्ट आउला नि त। त्यो त्यत्तिकै भनेर त भएन नि त। त्यो कहाँबाट आएको के आएको भन्ने त भोलि हामीले पनि प्रुफ सो गरौँला नि त। त्यसमा हजुरहरू ढुक्क हुनुहोस्। म यो मिडियाबाट नेपाली दाजुभाइ दिदीबहिनीलाई मैले मजाले हजुरसँग बोलेर मैले भन्न पाएको छु, हजुरहरू ढुक्क हुनुहोस्,
भनेको उहाँको पत्नीलाई जोड्न जरुरी थियो या थिएन?
त्यो जरुरी थिएन।
भनेको उहाँको पनि कारोबार देखियो, खातामा आएका कुरा यी विभिन्न आए नि, यहाँले कसरी हेर्नु भएको छ यो विषयलाई?
होइन, उहाँको कारोबारमा आएको ठिक छ, राष्ट्रले इन्भेस्टिगेसनको लागमा हामीले अन्यथा बोल्न मिल्दैन, तर त्यो इन्भेस्टिगेसनमा भोलि उहाँ चाहिँ नि निर्दोष ठहर्नुहुन्छ, त्यो चाहिँ नि दोषी देखिँदैन। मैले दोषी देखेँ,
भनेको यसको पक्षमा तपाईँ ढुक्क हुनुहुन्छ?
म ढुक्क छु। मैले बहस गर्दाखेरि
रवि लामिछानेज्यूकै वकिल अहिले ढुक्क हुने अवस्थामा हुनुहुन्छ?
म एकदमै ढुक्क छु। रवि लामिछानेज्यूले यो देशको, म कानुनको विद्यार्थी हुँ, मेरो धर्मशास्त्र भनेको नेपाल अधिराज्यको संविधान, नेपालको संविधान मेरो मूल कानुन मेरो धर्मशास्त्र हो।
नेपालको मूल कानुन
म कानुनको विद्यार्थी हुँ। कानुनका कुनै पनि पद व्यक्तिका लागि, कानुनी व्यक्तित्वहरूका लागि धर्मशास्त्र भनेको संविधान र मूल कानुन हो र हाम्रो न्यायालय भनेको हाम्रो मन्दिर हो। त्यो मन्दिरलाई हामीले कुनै दिन टेढो आँखाले पनि हेर्न सक्दैनौँ र मन्दिरको ढोका सधैँ खुला हुन्छ र त्यो मन्दिरमा बस्ने न्यायमूर्तिहरू, त्यो मन्दिरका पुजारीहरू माथि हाम्रो पूर्ण विश्वास छ।
जुन मन्दिरको ढोका सधैँ खुल्ला हुन्छ।
रवि लामिछानेज्यू निस्किनुहुन्छ र 84को प्रधानमन्त्री रवि लामिछाने नै हुनुहुन्छ। मैले ठोकेर
84को प्रधानमन्त्री हो रवि लामिछाने, हो ठोकुवा गर्नुहुन्छ?
पक्का हो, मैले ठोकुवा गर्छु, किन अहिलेको यो केसले उहाँलाई हाइलाइट गराएको छ। किन बाघको छाउरो खोरमा थुनेर स्याल हुँदैन। रवि लामिछाने नै बाघ हो, किन
ए उहाँले जो भन्नुभएको थियो बार्दलीबाट त्यो सत्य हो।
त्यो सत्य हो। किनभने रवि लामिछानेले हिजो दिनदुखी गरिब विदेशमा बेचिएका चेलीहरू र यहाँका यी भ्रष्ट दलालहरूबाट दुःख पाएर छुटकारा दिलाएको व्यक्ति रवि लामिछाने हो। यही मिडियामा काम गर्दाखेरि उसले मिडियामा नै प्रश्न गर्थ्यो,
तर खगेन्द्र सर, तपाईँहरूलाई छ नि, यही कानुनका विद्यार्थीहरूले कानुनको भाषा कानुनको स्वर एउटै हुनुपर्ने, तर यहाँ त सबैका आफ्ना विश्लेषण विचार पनि छन्। अब केही कानुनका साथीहरू वा हाम्रा अग्रजहरूले कानुनका स्टुडेन्टले के भन्नु भएको छ भने रवि लामिछानेज्यूलाई हिजो छोड्छन् भन्नेहरू पनि तिनै हुन् जो 60 दिनसम्म आज बस्नु पर्यो, 90 दिनसम्म पुर्याइयो र उहाँलाई फसाउने नै उहाँका वकिलहरू हुन्, उहाँका समर्थकहरू हुन्, उहाँहरूले बुझेनन् भन्ने अहिले प्रश्न तपाईँहरूलाई उठिरहेको छ।
होइन त्यो भनेर भन्नु भनेको, त्यो भनेर जुन साथी मैले सुनेको छु, त्यो भन्नु भनेको किनभने वकिलको नाममा राजनीति गर्ने व्यक्तिहरू उहाँहरू वकिल, उहाँहरू निष्कलङ्क वकिल होइन, उहाँहरू विभिन्न दलका झोला बोक्ने झोले वकिलहरू हो।
यसलाई के भन्नुहुन्छ? यहाँले सुन्नु भएको छ नि, तपाईँहरूले नै फसाउनु भयो भन्ने हो तपाईँहरूलाई आरोप।
कुरो बुझ्नु हो नि। म यहाँलाई भन्छु, यथार्थता हाम्रो धर्मलाई साथमा राखेर भनेर राजनीतिमा तिमी नेताले गल्ती गर्यौ भने तिमीले यो गल्ती गर्यौ भन्न सक्ने वकिल भनेको बल्ल निस्वार्थ वकिल हो कि। अहिलेको परिप्रेक्ष्यमा त्यो वकिलहरू औँलाले गर्न सक्ने मात्रै छन्। यदि रवि लामिछानेज्यूले गल्ती गर्नुभयो भने मैले तपाईँले गल्ती गर्नुहोस् भन्छु, म कुनै पनि दलको वकिल होइन। म अहिलेसम्म पनि तपाईँलाई भन्छु, म
भनेको जो भन्दैछन् ती दलको वकिल हुन्।
ती दलका वकिल हुन् र ती दलसँग आबद्ध वकिल हुन्। म अहिलेसम्म पनि लेखेर दिन्छु, मलाई कुनै पनि पार्टीको साधारण सदस्यसम्म त म छैन, म स्वतन्त्र कानुन व्यवसायी हुँ। यदि मैले भन्छु, हिजो मैले संसदमा कुनै एउटा माननीयज्यूले भन्नुहुन्थ्यो, I have a lot of proof, तपाईँले सहकारीमा ठगी गर्नुभएको छ, मसँग प्रमाण छ, I can provide to you भनेर चिच्याउनुहुन्थ्यो। म उहाँलाई अहिले पनि के भन्छु भने प्लिज
भनेको त्यो प्रमाण दिएपछि त यति धेरै गर्नुपर्ने अवस्था थिएन।
तपाईँ यदि त्यो मलाई त्यति प्रमाण छ भने दिनुहोस् प्लिज। म उहाँलाई यही टेलिभिजनबाट अनुरोध गर्छु, यदि ती प्रमाण छन् भने दिनुहोस्। म रवि लामिछानेको पक्षमा होइन, म भोलि बिहान यही टेलिभिजनमा आएर विपक्षमा रवि लामिछानेका प्रमाणहरू यी रहेछन् हेमराज सर, त्यस कारण रवि लामिछानेज्यूको लागि मलाई हेर्न मन छ, त्यो प्रमाण दिनुभयो भने म रवि लामिछानेको विपक्षमा बहस गर्न जान्छु।
ए भनेको तपाईँलाई पनि त्यो प्रमाण हेर्न मन छ।
किनभने म राष्ट्र र जनतालाई घात गर्दिनँ। मलाई दुई चिजको डर लाग्छ, कानुन र समाजको डर लाग्छ। म कानुनमा मैले झुट गर्दिनँ, समाजलाई मैले ढाँटेर हिँड्दिनँ, जे छ त्यो गर्नु।
यही विषय मैले जोडेँ। जो सांसद, जिम्मेवार सांसद, जिम्मेवार पार्टीको नेता हुनुहुन्छ, संसदमा उहाँले भन्नुभयो मसँग प्रमाण छ। यही विषयमा तपाईँले केही दिन अगाडि हेर्नुभयो होला, सामाजिक सञ्जालतिर अहिले एउटा दुईवटा टुक्रा भाइरल पनि छ।
हजुर,
उहाँले भन्नुभयो यो अदालती प्रक्रिया हो, अदालती प्रक्रियामा म बोल्दैन, जहाँ दिनुपर्ने हो प्रमाण, जहाँ बुझाउनु पर्ने प्रमाण सम्बन्धित ठाउँमा बुझाउँछु, तपाईँहरूले भन्दैमा ती प्रमाणहरू दिने हो भनेर उहाँले जसरी यसको प्रश्नको जवाब दिनुभयो, यसलाई यहाँले कसरी हेर्नुभयो, कसरी लिनुभएको छ त?
त्यो प्रमाण दिने उहाँले योभन्दा अगाडि दिनु पर्थ्यो, अथवा म जस्तै कानुन व्यवसायीलाई दिने उहाँले प्रमाण।
अदालती प्रक्रियामा गइसक्यो, अब बोल्दैन उहाँले।
अब सम्बन्धित सम्मानित अदालतमा प्रमाण पेश गर्ने अधिकार त हाम्रो हो, अब उहाँको होइन। अब उहाँले गएर म माननीय हुँ, मैले प्रमाण लिएर आएको छु, मान्यज्यू लिनुहोस् भने उहाँले बोल्न पाउनुहुन्न। कुरो बुझ्नुभयो नि, त्यहाँ बोल्ने I have proof, यो प्रमाण उहाँसँग छ अथवा यो प्रमाण होइन भनेर भन्ने र मैले बोलेका प्रत्येक शब्दलाई प्रमाणमा लिने या नलिने भन्ने राइट अब अदालतको हाम्रा बोलीको हुन्छ, उहाँका बोलीको।
भनेको तपाईँलाई के लाग्छ, प्रमाण छ?
मसँग त लाग्दैन प्रमाण छैन। प्रमाण छ भनेदेखि 2-2 महिनासम्म तत्कालीन प्रहरीलाई बुझाउन सक्नुहुन्थ्यो उहाँले, तत्कालीन उसलाई बुझाउन जिल्ला सरकारी वकिलको कार्यालयसम्म उहाँले हात लगाइदिन सक्नुहुन्थ्यो। प्रमाण छैन त। प्रमाण भन्दा फलानु मान्यज्यूले यो प्रमाण दिनुभयो भने अहिले हजुरहरू जस्तो मिडिया हुनुहुन्न, सयौँ मिडियाले चाहिँ नि त्यसलाई कपी गरेर गोरखापत्र, कान्तिपुर जस्ता पत्रिकाहरूमा जहाँसुकै छ्यापछ्याप्ती आउँथ्यो, हामीले पनि हेर्न पाउँथ्यौँ।
तर सरकारी वकिलको कार्यालयले प्रमाण पाएरै 31 करोडको बिगो दाबी, 3-3वटा मुद्दा दर्ता गरेको होला नि त।
अब प्रमाण दर्ता गर्दै तपाईँको अभियोग
भनेको बलियो प्रमाण त।
दर्ता गर्दैमा हामी ढुक्क छैनौँ, किनभने उहाँ दोषी हो भन्ने प्रमाणहरू छैन। भोलि हामीले गएर त्यो खण्डन प्रमाणको हामीले खण्डन गर्न सक्छौँ। हामीसँग पनि त, किनभने मैले यहाँलाई भने सहकारी ठगी भन्छ, सहकारी ठगीको कुनै कुनै सहकारीको व्याख्या मैले सहकारी ऐनकै व्याख्या गरेँ त दफा 30 देखि दफा 35 सम्मका प्रत्येक दिन 5वटा मात्रै दफा पढ्नुभयो भने तपाईँ स्वयंले पनि भन्नुहुन्छ। नेपाली दाजुभाइ दिदीबहिनीसँग म यही लालीगुराँस टेलिभिजनबाट भन्छु, सहकारी ऐनको दफा 30 देखि 35 सम्म फेरि अध्ययन गरिदिनुहोस्, रविका चाहिँ दोषी अथवा निर्दोष भने छर्लङ्ग।
अब हामी अन्तिमतिर छौँ। जस्तो अबको पाटो दुईटा पाटो रह्यो, अब थुन्चेक बहसको कुरा, अब अदालती प्रक्रिया सुरु भयो।
हजुर हजुर,
अहिलेसम्म जे जे थियो चर्चाका विषयहरू प्रहरीले अनुसन्धान गर्ने, जुटाउने, प्रमाण जुटाउने, तपाईँहरूले भन्नुभयो, तपाईँहरूका समर्थकले भन्नुभयो उहाँलाई बाहिर राखेर पनि अनुसन्धान गर्न मिल्छ, किन भित्र हालियो भनिरहँदाखेरि अब के देख्नुहुन्छ?
गर्न सकिने थियो।
अब पूर्वपक्षका लागि चलान हुने वा अथवा उहाँलाई बाहिर राखेर अझ यो मुद्दाको किनारा लगाउने, अब त दुईटा पाटो रह्यो।
अब पाटो भनेको सम्मानित अदालतले चाहिँ नि यो कुरो के डिसिजन गर्न सक्छ भनेदेखि अदालतमा गइसकेको कुरा न्यायमूर्तिले के गर्न सक्नुहुन्छ भने उहाँलाई बाहिरै राखेर पनि प्रमाण गर्न, किन हामीले जाँच अनुसन्धान गर्न सकिन्छ, किनभने उहाँले कुनै पदमा गएर कुनै प्रमाण नष्ट गर्ने व्यक्ति पनि होइन, ऊ भागेर बाहिर जाने व्यक्ति पनि होइन। किन उसलाई भित्र राख्नुपर्ने कारण के हो भने भागेर भोलि उसले बाहिर पो भागिहाल्छ कि, भोलि हामीले खोजेको बेलामा आउँदैन कि भन्ने पहिलो डर हुन्छ। दोस्रो कुरो उसले कुनै प्रमाण नष्ट गर्ने पो हो कि अथवा फेरि पुनः उसले अर्को अपराध गर्ने हो कि भन्ने जुन उयोहरू छ नि, त्यो देखेर उसलाई भित्र राख्ने हो।
भनेको त्यो डरको भय चाहिँ देखेर भित्र।
जब त्यो भएन भने साधारण तारिकमा छोड्दाखेरि पनि हुन्छ, अथवा साधारण तारिकभन्दा केही रकम धरौटी लिएर बाहिर छोड्ने प्रक्रिया पनि, अथवा जमानतमा राख्ने प्रक्रियाहरू जुन कानुनी प्रक्रियाहरू छ। अब 2-4 दिनको कुरा हो। सम्मानित अदालतले मलाई लाग्छ उहाँलाई चाहिँ निर्दोष अहिले चाहिँ साधारण तारिकमा छोड्छ।
भनेको यो कति दिन लम्बिन्छ यो थुन्चेकको बहस के हुन्छ?
अब यो थुन्चेको बहसलाई अब भोलिदेखि बयान गर्दै जाँदाखेरिको अवस्थामा भोलि बयान सकिएर अथवा पर्सि बयान सकेर फेरि अब बहस सुरु हुनसक्छ।
भनेको हप्ता दिनभित्र अथवा
1-2 दिन अब कानुन व्यवसायी साथीहरू बोल्न एकदम इच्छुक हुनुहुन्छ यो केसमा। अब सरकारको तर्फबाट नि एक दुईजनाले बोल्नु होला र अब रवि लामिछानेज्यूको तर्फबाट म स्वयं जस्तै अरू साथीहरू बोल्न इच्छुक हुनुहुन्छ, उहाँहरू बोल्ने वकिलहरू हुनुहुन्छ, प्रमाणहरूका हिसाबमा चाहिँ एक्सप्लेन गर्ने साथीहरू विद्वान मित्रहरू हुनुहुन्छ। त्यस कारण 1-2 दिन लाग्न सक्छ सर। यसलाई यसै भनेर नभनौँ, कसैले 2 घन्टा टाइम लिएला, कसैले 10 मिनट बोल्ला, होइन।
होइन, अबको समय चाहिँ कति हुन्छ जस्तो,
अब समय भनेको एक अब थुन्चेक भनेको एक हप्ताभन्दा अब धेरैले प्रतीक्षा भन्दा यो शुक्रबार बिहिबार शुक्रबारसम्ममा यसको रिजल्ट आइसक्छ।
किनभने धेरैले प्रतीक्षा हेरिरहेका छन्, बुझिरहेका। उहाँको सांसद पद आज निलम्बनमा गयो भन्ने कुरा छ, निलम्बन भएको अवस्था होइन?
अब यसो छ सम्मानित अदालतमा अब यो के हो भनेदेखि फौजदारी उसले चाहिँ नि संहिताले के भन्छ भने सार्वजनिक पदमा कार्यरत व्यक्ति को चाहिँ नि जुन फौजदारी अभियोगमा मुद्दा दायर भयो त्यो स्वतः चाहिँ नि तपाईँको चाहिँ नि त्यो प्रक्रियागत नै हो सर। भोलि उहाँले सफाइ पाउँदाका दिन त्यो फेरि के हुन्छ भन्दाखेरि निलम्बन फुकुवा हुन्छ।
भनेको यो निलम्बनको निलम्बन रहने स्थिति त छैन।
निलम्बनको निलम्बन रहने स्थिति छैन, उहाँ निर्दोष साबित हुनुहुन्छ। म ढुक्क छु र म दाजुभाइहरूलाई पनि त्यो ढुक्क हुनको लागि आग्रह गर्छु र चाहिँ उहाँको संसद फुकुवा।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
हवस् त दर्शकवृन्द, आजको यो संवाद र कुराकानी यहीँ सकिन्छ। आजको यो संवाद र कुराकानीका लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो अधिवक्ता जो रवि लामिछानेको केसमा अहिले वकालत गर्दै आइरहनु भएको छ, खगेन्द्र चापागाई। उहाँसँग गरिएको यो कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।